रवि लामिछाने गृहमन्त्री हुँदा सीआईबी प्रमुखमा लगिएका श्यामलाल ज्ञवाली प्रहरीकै छानबिनको दायरामा, राजनीतिक प्रभावमा काम गरेको आरोप, संसदीय समितिमा प्रश्न। प्रधानमन्त्रीपिच्छे निर्देशनका चाङ कार्यान्वयन नहुँदा सुशासन र सेवा प्रवाहमा समस्या ज्यूँका त्यूँ। विज्ञ भन्छन् राजनीतिक र प्रशासनिक नेतृत्व बीचको समन्वयले मात्र परिणाम दिन्छ। वैदेशिक लगानीमा खुलेका कम्पनीले नेपालबाट आकर्षक लाभांश लैजाँदै प्रचार नहुँदा लगानीको वातावरण छैन भन्ने भ्रम चिर्न सरकार असफल, प्रतिबद्धता बमोजिम लगानी भित्रिएन। इजरायली आक्रमणमा हमास प्रमुख इस्माइल हनिया मारिएपछि विश्व राजनीति तरंगित, बदला लिने इरानको चेतावनी, मध्यपूर्वमा क्षेत्रीय युद्धको त्रास। र ब्याडमिन्टनका प्रिन्स दाहाल पेरिस ओलम्पिकको समूह चरणबाटै बाहिरिए। अन्तिम खेलमा इजरायलका मिसासँग सोझो सेटमा पराजित, पदक तालिकामा चीनको अग्रता कायमै। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। गम्भीर प्रकृतिका अपराधको अनुसन्धान गर्ने जिम्मेवारी पाएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख नै छानबिनको दायरामा परेका छन्। रवि लामिछाने गृहमन्त्री हुँदा सीआईबी प्रमुख बनाइएका श्यामलाल ज्ञवालीमाथि प्रहरी प्रधान कार्यालयले नै छानबिन सुरु गरेको हो। ज्ञवालीले राजनैतिक प्रभावमा परेर गलत निर्णय गरेको उजुरी गृह मन्त्रालयमा परेपछि छानबिनको दायरामा पर्नु भएको हो।
रवि लामिछानेले गत फागुनमा दोस्रो पटक गृह मन्त्रालयको नेतृत्व सम्हालेपछि सबैभन्दा पहिलो निशानामा प्रहरी सङ्गठनलाई नै बनाउनुभयो। सुनकाण्ड र सहकारीको अनुसन्धान गरिरहेका सीआईबीका तत्कालीन नेतृत्व एआइजी किरण बज्राचार्यको टोलीलाई उहाँले सरुवा गरेपछि सार्वजनिक रूपमै आलोचना भएको थियो। त्यसपछि लामिछानेले सीआईबीको नेतृत्वमा ल्याएका एआइजी श्यामलाल ज्ञवालीमाथि अहिले सरकार परिवर्तन भएपछि छानबिन सुरु भएको छ। प्रहरी प्रधान कार्यालयले 5 सदस्यीय समिति गठन गरेको हो। सीआईबीले 60 किलो सुनकाण्डमा दोस्रो चरणको अनुसन्धान ज्ञवालीकै नेतृत्वमा अघि बढाएको थियो। तर सुनका मुख्य आरोपी चिनियाहरूसँग सम्बन्ध रहेका र अनुसन्धानको दायरामा राखिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशलाई उन्मुक्ति तथा चिनिया तस्करसँग तमसुक गरेको भिडियो सार्वजनिक हुँदा समेत पुनकै अर्का छोरा जितेन्द्रमाथि पनि अनुसन्धान नगरेको ज्ञवालीमाथि प्रश्न उठेको हो। यसैगरी फरार अर्का आरोपी जीवन चलाउनेसँगको सम्बन्धलाई लिएर पनि उहाँमाथि छानबिन भइरहेको गृह मन्त्रालय स्रोतले जनाएको छ। सुन तस्करीको आरोप लागेका कृष्णबहादुर महरालाई हाजिरी जमानीमा छाडेर ज्ञवालीले नै प्रश्रय दिएको आरोप पनि छ। यसैगरी काठमाडौँको नक्साल स्थित बाल मन्दिरको जग्गा हिनामिना प्रकरणको अनुसन्धानमा समेत ज्ञवालीमाथि प्रश्न उठाएको छ। अहिले प्रहरी प्रधान कार्यालयले यी सबै विषयलाई जोडेर छानबिन अगाडि बढाएको हो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले राज्य व्यवस्था समितिको बैठकमै एआइजी ज्ञवालीमाथि आन्तरिक छानबिन भइरहेको जानकारी दिनुभयो।
यसमा मैले धेरै भन्न चाहेन, मिडियाले लेखेको छ। तालुक कार्यालयहरूबाट प्राप्त भएका पत्राचारको आधारमा यसले आन्तरिक प्रशासनिक कोर्स दिएको अवस्थामा छ। यति मात्रै म अनुरोध गर्छु।
समितिमै एमाले सांसद रघुजी पन्तले अघिल्ला गृहमन्त्री लामिछानेले आफू अनुकूल एउटा छानबिन गर्ने, अहिले फेरि अर्को छानबिन भइरहेको भन्दै प्रश्न उठाउनुभयो। अहिले राजनीतिक आग्रह र पूर्वाग्रह राखेर प्रहरी सङ्गठनमा विभाजन ल्याउन नहुने बताउनुभयो।
प्रहरी प्रशासनको योभन्दा बाँकी योभन्दा गम्भीर प्रश्न त केही होइन होला नि। तपाईँहरू एउटा टोली जान्छ, भइरहेको त्यो योभन्दा अगाडि भएको टोलीलाई आउने टोलीले छानबिन गर्छ, अब यो टोली जाने भयो, अब आउने टोलीले अहिले भइरहेको टोलीलाई छानबिन गर्यो। अब संसदभित्र पनि कस्तो छ भने फलानु डिआइजीलाई किन सरुवा गर्यो, फलानु एआइजीलाई किन सरुवा गर्यो भन्ने प्रश्नहरू उठ्छ र दलहरू त कुनै अफिसर विशेषको पक्ष र विपक्षमा बाँडिएको जस्तो देखिएको अवस्था छ। यो आफैमा दुःखद अवस्था हो।
त्यसो त एआइजी ज्ञवालीले सङ्गठनको चेन अफ कमान्ड उल्लङ्घन गरेको आरोप पनि लगाएको छ। ज्ञवालीले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई हटाएर नेतृत्व लिन खोजेको आरोप पनि नलागेको होइन। गृहमन्त्री रमेश लेखकले पनि ज्ञवालीमाथि छानबिन भइरहेको भन्दै त्यो प्रहरी सङ्गठनको आन्तरिक जीवन भएको बताउनुभयो।
प्रहरीको सरुवा हुन्छ, प्रशासनका मान्छेको सरुवा हुन्छ, सरुवालाई सरुवाकै रूपमा हेरिदिँदा उचित हुन्छ भन्ने मात्रै मेरो आग्रह हो।
लेखापालहरूको सरुवाको पनि कुरा उठाउनुभयो साथीहरूले, मान्यजीहरूले। म के निवेदन गर्छु भने प्रहरी प्रधान कार्यालयले लेखापालको सरुवाका लागि एउटा मापदण्ड बनाएको छ, त्यो मापदण्ड अनुसार सरुवा भएको छ। त्यसमा कुनै अनियमितता, कुनै चाहिँ त अवाञ्छित कामहरू भएको छैन। यति कुरा म चाहिँ त साथीहरूलाई आश्वस्त गर्न चाहन्छु। त्यसो भएको हुनाले यी कुराहरूलाई पनि यसै रूपमा लिइदिनु होला। र म के आग्रह गर्न चाहन्छु भने अब कतिपय चाहिँ त प्रहरी सङ्गठनभित्र चाहिँ त के कुराहरू बुझ्ने कुराहरू, के चाहिँ त कसैले गरेका काम कुराका बारेमा के भएको कसो भएको भनेर हेर्ने कुरा भनेको त्यो आन्तरिक सङ्गठनको आफ्नो आन्तरिक जीवनको विषय हो। त्यसलाई चाहिँ त के भने सामान्य र त्यही रूपमा लिइदिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने प्रहरी सङ्गठनको, प्रशासनको, सरकारका कुनै पनि अङ्ग प्रत्यङ्गको दुरुपयोग गरिने छैन, दुरुपयोग हुन दिइने छैन।
सीआईबीमा कार्यरत प्रहरीहरू अनुसन्धानमा विज्ञता हासिल गरेकाहरू नै हुन्छन्, तर त्यसको नेतृत्व र राजनीतिक स्वार्थ बाँझिँदा कतिपय घटना निष्कर्षमा नपुग्ने जोखिम हुन्छ। अझ कतिपय अवस्थामा सङ्गठनको नेतृत्वले कानुनभन्दा राजनीतिक स्वार्थका आधारमा काम गर्दा विवादमा पर्ने गरेका छन्। अहिले सीआईबी प्रमुखमाथि भइरहेको छानबिन पनि राजनीतिक स्वार्थमा परेर गरेको गलत निर्णयको परिणामकै रूपमा लिइएको छ।
सरकारले 5 देशका राजदूतलाई भदौ 15 गतेभित्र स्वदेश फिर्ता हुन निर्देशन दिएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले चीन, रुस, अस्ट्रेलिया, दक्षिण अफ्रिका र श्रीलङ्काका राजदूतलाई भदौ 15 भित्र स्वदेश फिर्ता हुन निर्देशन दिएको जानकारी दिनुभयो। सरकारले 18 देशमा राजदूत फिर्ता गरेसँगै एकीकृत समाजवादी र माओवादी कोटाबाट नियुक्त भएका राजदूतहरू फिर्ता बोलाइएको हो।
चीन, अस्ट्रेलिया, रुसी महासङ्घ, दक्षिण अफ्रिका र श्रीलङ्कामा कार्यरत नेपाली आवासीय राजदूतहरूलाई सो पदको जिम्मेवारीबाट मुक्त गरी मिति 2081 भदौ 15 गतेभित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय भएको छ।
त्यसैगरी सरकारले कायम मुकायम प्रधान सेनापतिमा अशोक सिग्देललाई तोकेको छ। उमेर हदका कारण प्रधान सेनापति प्रभुराम शर्मा भदौ 24 गतेदेखि अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ।
सरकार फेरिपछि नै राजदूतहरू फेरिने प्रवृत्ति पनि फेरि दोहोरिएको छ। राजदूत परिवर्तन गर्दा के मापदण्डहरू लागू भएका छन् त? आखिर किन यस्तो हुन सकिरहेको छैन त? सरकारले यसपटकको राजदूत सिफारिसमा संविधान र राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 का भएका व्यवस्था उल्लङ्घन गरेको छ। क्षमता भन्दा पनि व्यक्तिगत पहुँचका आधारमा गरिएको सिफारिसमा समावेशिताको सिद्धान्तलाई पालना गरिएको छैन। सत्ता परिवर्तनसँगै राजदूतहरू समेत छोटो समयमै फिर्ता बोलाइँदा यसै त नेपालको कूटनीतिक छवि कमजोर बनेको छ। त्यसमाथि दलीय भागबण्डाका आधारमा गरिने राजदूत नियुक्तिले अन्तर्राष्ट्रिय समुदायमा समेत नेपाललाई नकारात्मक दृष्टिले हेर्ने अवस्था सृजना भएको छ।
सरकारले सोमबार 18 देशका लागि राजदूत सिफारिस गर्दा संवैधानिक व्यवस्थालाई समेत ख्याल गरेन। नेपालको संविधानको धारा 282मा राष्ट्रपतिले समावेशी सिद्धान्तका आधारमा नेपाली राजदूत र कुनै खास प्रयोजनका लागि विशेष प्रतिनिधि नियुक्त गर्न सक्ने व्यवस्था गरिएको छ। तर सिफारिस सूची हेर्दा समावेशिताको सिद्धान्त अनुसार दलित, मधेसी, थारू, मुस्लिम, सीमान्तकृत तथा पिछडिएका क्षेत्र कसैको प्रतिनिधित्व छैन। जसप्रति मङ्गलबार प्रतिनिधि सभाको बैठकमा सत्तारूढ दलकै सांसदले आपत्ति जनाए।
नेपाल सरकारले मन्त्री परिषदबाट एउटा निर्णय गरेको छ। उक्त निर्णयमा संविधानको धारा 282 र संविधानको धारा 283 आकर्षित हुन्छ कि हुँदैन, म सरकारसँग जोरदार माग गर्न चाहन्छु।
त्यति मात्रै होइन, राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075लाई समेत सरकारले लत्याएको छ। निर्देशिकाले व्यक्तिमा हुनुपर्ने क्षमतालाई राजदूत नियुक्तिको आधार मानेको छ। परराष्ट्र सेवाका विशिष्ट वा राजपत्र अङ्कित प्रथम श्रेणीका कर्मचारीहरू र मुलुकको परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्ध एवं कूटनीतिक क्षेत्रमा दखल राख्ने वा राष्ट्रिय जीवनका ख्यातिप्राप्त व्यक्तिमध्येबाट सिफारिस गरिने भनेको छ। तर यस विपरीत क्षमताभन्दा सत्तारूढ दलका नेताका निकट पार्टीका नेता तथा कार्यकर्ता छानियो।
दलितलाई छुटाउने, अब मधेसी त्यत्रो एउटा जनसङ्ख्या भएको मधेसीलाई छुट्याउने त्यो त उहाँहरूको सोचको ज्यादै ठुलो कमजोरी हो नि। नेताहरूले त अहिले भारतमा पनि त्यो कुराहरू बहस चलिरहेको हुन्छ, खै दलितको, खै गरिबको, खै फलानाको भन्ने। उनी माथिका जातका मान्छेहरू बढी, एउटा दुईवटा फाटाफुटहरू परेर देखिन्छ। गर्दाखेरि उहाँहरूको चिन्तनको यो चाहिँ दरिद्रता हो।
अहिले सिफारिस गरिएकाहरू पार्टी कार्यकर्तादेखि गैर सरकारी संस्थासम्मका पृष्ठभूमिका छन् भने भागबण्डाका आधारमा नेपाली कङ्ग्रेसले भारतसहित 9, एमाले अमेरिकासहित 8 तथा परराष्ट्र मन्त्रालयको करियर राजदूत तर्फबाट 2 जनालाई सिफारिस गरिएको छ। अर्कोतर्फ सरकारले माओवादी तथा एकीकृत समाजवादीको कोटाबाट राजदूत रहेकाहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ। गत असार 7 गते तत्कालीन माओवादी र एमालेको गठबन्धन सरकारले सिफारिस गरेका 8 देशका राजदूतको त संसदीय सुनवाई समेत अघि बढेन।
यहाँ सरकार बलियो भयो, यहाँको नीति बलियो भयो भने न कुटनीति ठिक हुन्छ, नीति अनुसार कुटनीति हुने हो। अब कुटनीति यहाँ नीति नै ठिक छैन, सरकारै बलियो छैन, काम गर्ने शैली नै छैन भने त्यहाँ राजदूतले के गर्ने?
अहिले नेपालले 30वटा राजदूतावास र संयुक्त राष्ट्रसङ्घका लागि 3वटा स्थायी नियोगमा राजदूत पठाउँछ। यस्तै 7 महावाणिज्य दूतावास छन्। नेपाली राजदूतहरूको कार्यकाल 4 वर्ष हुन्छ, तर सरकार फेरिने बित्तिकै पहिलो काम राजदूत फिर्ता र नयाँ राजदूत नियुक्ति गर्ने परिपाटी मौलाउँदै जाँदा हरेक सरकारले आफैले बनाएको निर्देशिका र विधिलाई बिर्सिने गरेका छन्। यसरी सरकार परिवर्तन पछि राजदूत फेरिँदा कूटनीतिक सम्बन्धमै असर पर्ने गरेको छ, जसलाई कुनै पनि सरकारले गम्भीर रूपमा लिएको पाइँदैन।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, 2 वर्ष पुग्नु एक साता अघि नै राजीनामा दिन्छु भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई के भन्ने? ए सहमतिमा प्रतिबद्धता, बी कर्मचारीलाई आश्वस्त पार्न र सी राजनीति हो के भर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सहमतिमा प्रतिबद्धतामा 31%, बी कर्मचारीलाई आश्वस्त पार्नमा 11% र सी राजनीति हो के भरमा 58% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
राजदूत सिफारिसमा सरकारले नै बनाएको मापदण्ड पालना नहुँदा कस्तो असर परेको छ? ए अन्तर्राष्ट्रिय छविमा असर, बी द्विपक्षीय सम्बन्ध कमजोर र सी योग्यको अवमूल्यन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अविरल वर्षापछिको बाढीका कारण काठमाडौँ सहित 4 जिल्लामा 4 जनाको मृत्यु भएको छ। काठमाडौँ, भोजपुर, दाङ र बाँकेमा गरी 4 जनाको मृत्यु भएको हो। काठमाडौँको बल्खु पुल मुनि आज बिहान बाँकेका 45 वर्षीय रामस्वरूप महतोको शव फेला परेको काठमाडौँ उपत्यका प्रहरी कार्यालयले जनाएको छ। उनको शव नदीमा अड्किएको अवस्थामा फेला परेको थियो। उपत्यकामा मंगलबार राति भारी वर्षा भएपछि बागमती र यसका सहायक नदीहरू हनुमन्ते, मनोहरा, धोबीखोला, गोदावरी, विष्णुमती, नखु, बल्खु खोला लगायतमा जल सतहले खतराको तह पार गरेको थियो। प्रहरीले उपत्यकामा तिनै जिल्लामा गरी बाढीमा फँसेका 71 जनालाई उद्धार गरिएको जनाएको छ। यस्तै भक्तपुर नगरपालिका क्षेत्रमा पर्ने जगाती क्षेत्र, हनुमानघाट, राम मन्दिर, बाराही पुल, सलाघारी आसपास बस्तीमा पनि पानी पसेको थियो। बाढीका कारण भक्तपुरका सयौं घर, युवा मुरा अस्पताल, सिद्धे स्मृति अस्पताल र आधा दर्जनभन्दा बढी विद्यालयमा पानी पसेको छ।
धेरै घर पनि डुबान भयो, अब धेरै बाली नोक्सान पनि भयो। अब मान्छे हिँड्न पनि बाटो छैन, गाडी हिँड्ने पनि बाटो छैन।
पुल बनाएको पनि मिठो राम्रो छैन। यो नेताहरूले गरेर बिम चाहिँ धेरै तल आएको छ, खोला चाहिँ जाने बाटै छैन। त्यो अनुसारमा चाहिँ मान्छेले त्यहाँ घर सबै ठाउँमा बसिरहेको छ, बाहिर चाहिँ आउनु हुँदैन। सबभन्दा चाहिँ त्यो पुलले गरेर यस्तो भएको।
उता भोजपुरको इर्खुवा खोलामा आएको बाढीले बगाएका दुई मजदुर मध्ये एकजनाको शव भेटिएको छ। भोजपुरको साल्पा सिलिछो गाउँपालिका 4 गोथे बजार स्थित इखुवा खोलामा राति 1:30 बजे आएको बाढीले बर्दियाका 30 वर्षीय रमेश थारूको मृत्यु भएको हो। उनको शव सडानन्द नगरपालिका 6 सतीघाट स्थित अरुण नदीको किनारमा फेला परेको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। बाढीले बगाएका बर्दियाकै 26 वर्षीय श्यामकुमार थारूको खोजी भइरहेको प्रहरीले जनाएको छ। बाँकेको बैजनाथमा पनि नहरमा डुबेर एकजनाको मृत्यु भएको छ। यस्तै दाङमा खोलाले बगाउँदा एकजनाको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका 2 का 67 वर्षीय तेजबहादुर भण्डारीको मृत्यु भएको दाङका प्रहरी प्रमुख रामबहादुर केसीले जानकारी दिनुभयो। शान्तिनगर 4 गिगनिया स्थित आफन्तको घरबाट फर्कने क्रममा बुधबार दिउँसो चिराघाट खोलाले बगाउँदा भण्डारीको मृत्यु भएको प्रहरी प्रमुख केसीले बताउनुभयो। यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पछिल्लो 24 घण्टामा 2 जना बेपत्ता हुनुका साथै 2 जना घाइते भएको जनाएको छ। यस्तै बुधबार साँझसम्म 9वटा सडक अवरुद्ध रहेको र 184 सडकमा एकतर्फी सञ्चालनमा रहेको सडक विभागले जनाएको छ। गैराती परेको भारी वर्षाले संघीय राजधानी काठमाडौँ उपत्यका सहित देशका धेरै स्थान डुबानमा परे। तटीय क्षेत्रका बस्तीमा पसेको बाढी पन्छाउन स्थानीय दिनभर नै लागि परे। हिलाम्मे र पानीले भरिएका सडकमा हिँडडुल गर्न मात्र नभएर सवारी साधन चलाउने समस्या भयो। दिउँसो पानी नपरे पनि रातिकै बाढीकै कारण दिनभर नै जनजीवन प्रभावित भयो। बागमती, मनोहरा र विष्णुमती लगायत उपत्यकाका नदीहरूको किनार क्षेत्र मिचेर संरचना बनाउँदा आसपासको क्षेत्र बाढीको चपेटामा पर्दै आएको छ। काठमाडौँ र ललितपुरका विभिन्न स्थानमा पुगेर सहकर्मी कृपाल गौतमले तयार पारेको यो रिपोर्ट।
मंगलबार रातिदेखि भएको वर्षाले काठमाडौँका विभिन्न क्षेत्र डुबानमा परेका छन्। यतिखेर म ललितपुरको च्यासलमा छु। मेरो पृष्ठभूमिमा एमाले पार्टी कार्यालय छ भने यस अगाडिको क्षेत्रहरू चाहिँ डुबान भएको छ। यतिखेर पानीको सतह केही घटेको छ, तर मानिसहरूलाई ओहोर दोहोर गर्न निकै नै अप्ठ्यारो भइरहेको छ।
राति लगभग 4 बजेतिर चाहिँ यो माथि माथि यतासम्म भित्रसम्म पसिएको छ। अहिले चाहिँ अलिक घटेर हिलो चाहिँ छ।
अन्तर्राष्ट्रिय खेलहरूको अभ्यास तथा प्रतियोगिता हुने च्यासल स्थित च्यासल मैदानमा पनि रातभरि परेको पानीले बाढी पसेको छ।
राति त बाहिर निस्किन्छ नि अवस्था थिएन, पुरै रातभरि पानी नै पानी थियो। म नि यहीँ पछाडि बस्छु, पुरै पानीको पानी नै थियो रातभरि नै। दुई तिनचोटि राति नै उठेर हिँडेँ, मेरो कोठै सरेर हिँड्नुपर्छ है भन्ने स्थिति आइथ्यो, तनावै बनायो रातभरि।
रातभरिका वर्षाका कारण खोला छेउका बस्तीहरू पनि डुबानमा परेका छन्। विशेष गरी सुकुम्बासी बस्तीमा बाढी पसेको छ भने यहाँ बसोबास गर्ने स्थानीयहरूले घरभित्रबाट बाढी निकालिरहेका छन्।
1-1.5 बजे करिबमा बाढी पसेछ होइन, जुन बेल देखा बच्चाहरूको लिएर बाहिर बसिरहेको थियो। अब यो सबै सामानहरू भिगेको छ, लगभग सामान नभिगेको भए पनि फिर भी 1 लाख जतिको सामान भिगेको छ। लुगा सुगा, चावल सावल, दाल चाउर, रासन पानी सबै भिगेको छ।
हरेक पटक हाम्रो रासनहरू खेर जान्छ, सुत्ने ठाउँ हुँदैन, यसरी बिजोग हुन्छ हाम्रो। अब के गर्नु, सरकारले हेरिदिँदैन। बाटोमा यस्तो हिलो हुँदा पनि गाडीहरू आएको आइगर्छ रमिता हेर्नलाई, कसैले हेरिदिँदैन, के गर्ने अब।
यतिखेर म बल्खु स्थित तरकारी बजारमा छु।
राति भएको वर्षाले यतिखेर तरकारी बजार पनि डुबान भएको छ। व्यापारीहरूको तरकारी राख्ने क्यारेटदेखि तरकारीहरू पनि बगाएको उनीहरूले बताइरहेका छन्। वर्षेनी यो स्थानमा बाढी पस्ने भए पनि कसैले पनि यसप्रति ध्यान नदिएको व्यापारीहरूको गुनासो छ।
के अरे काँक्रोको क्रेट, काँक्रोसम्मै क्रेट थियो, त्यो पनि बगायो। बगायो, अहिले सबै टिपेर लिएर आएको, त्यहाँ तलतिर गयो। दुई चारवटा मात्रै पाइयो क्रेट, खाली क्रेट, अरू पाइएन, बगाएर लग्यो। घाटा लगाइरहन्छ, घाटा लगाएर के गर्नु, सरकारले हेर्दैनन् हामीलाई, त्यही त हो।
मौसम पूर्वानुमान महाशाखाले बुधबार पनि देशका अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षा हुने जनाएको छ, जसका कारण सबैलाई सतर्क हुन समेत आग्रह गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ।
रातु नदीमा आएको बाढीले महोत्तरीको बलवा नगरपालिकाका कैयौं घर डुबानमा परेका छन्। रातु नदीको बाढीले बलवा नगरपालिकाका वडा नम्बर 1 का 40 भन्दा बढी घर डुबानमा परेका हुन्। रातु नदीमा बनाइएको तटबन्धलाई बाढीले क्षति पुर्याएपछि बस्तीमा बाढी पसेको हो। बाढीको बाली समेत बगाएको छ।
तो घरमे पानि पैसि गेलै, क्षतिपूर्ति बहुत ज्यादा भऽ रहलै। खेत नाली बाली सबके क्षति केलकै आ खेतो पथार सब दहा गेलै, पोखरि दहा गेलै। एगो हमरा सबके रहली खनले रहली किनले रहली से।
घर सबमे पानि पसलै यऽ, खेत सब भरि देलकै यऽ, धान सब कीन के खाइ छी, सब गहूँम सब कोठी सब गिर पड़लै यऽ, सब अन्न पानि भीज गेलै तऽ हमसब केना खबै, कथी रहबै।
यता गैरातीको वर्षाका कारण आएको बाढीले बर्दिवास नगरपालिका 5 बेलगाछीमा रहेको पुलमा क्षति पुगेको छ। पूर्व पश्चिम राजमार्ग स्थित बर्दिवास नगरपालिका 5 बेलगाछी स्थित ढुङ्ग्रे खोलाको पुलमा क्षति पुगेपछि आवत जावत अवरुद्ध भएको हो। अवरुद्ध सडक खुलाउने प्रयास भइरहेको महोत्तरीका सहायक प्रमुख जिल्ला अधिकारी उपेन्द्र नेउपानेले बताउनुभयो। लगातारको झरीले ठाउँ ठाउँमा पहिरो गएपछि धादिङको दुईवटा गाउँपालिकाको सडक सम्पर्क विच्छेद भएको छ। पहिरोले खनियाबास र रुबी भ्याली गाउँपालिकाको सडक सम्पर्क सदरमुकामसँग टुटेको हो।
उत्तरी धादिङको लाइफलाइनको रूपमा रहेको दामान पाखरिन मार्गको किन्ताङफेदीदेखि दार्खा हुँदै झारलाङसम्म ठाउँ ठाउँमा सडक पहिरिएपछि खनियाबास र रुबी भ्याली गाउँपालिकासँगको सम्पर्क विच्छेद भएको छ। कठिन भू बनावटका बीच बनाइएको सडकमा लगातारको वर्षाले ठाउँ ठाउँमा ठुल्ठुला पहिरो खसेपछि अहिले सवारी साधन गुडाउनै नसकिने भएको हो। यातायात सञ्चालन हुन नसक्दा त्यस क्षेत्रका नागरिकलाई दैनिक उपभोग्य सामग्री ढुवानी गर्न त कठिन भएको छ नै, बिरामी र अशक्तलाई अस्पताल ल्याउन पनि सकस छ।
बर्खाले गर्दाखेरि एकदम धेरै समस्या छ, बाटोघाटो केही पनि छैन हैन। अनि यहाँ माथि झारलाङदेखि हिँड्दाखेरि एकदम सबै पहिरै पहिरो, खोला नाला छ। यहाँ बिरामी मान्छे लिएर आएको।
सवारी साधन नचल्दा यहाँका नागरिकलाई सदरमुकाम आउजाउ गर्न समेत कठिन भएको छ। बाटो अवरुद्ध हुँदा खनियावास गाउँपालिकाको दार्खा, झारलाङ, रुबी भ्याली गाउँपालिकाको सेर्तुङ, लापा, तिप्लिङ र गङ्गा जमुनाको समेत दुईवटा वडाका नागरिकले किन्ताङफेदीदेखि खाद्यान्न बोकेर लैजानु पर्ने अवस्था आएको छ। त्यस्तै स्थानीय तहले नियमित गर्ने विकास निर्माणको काम समेत प्रभावित बनेको छ।
यति ठुलो पहिरो छ कि गाउँपालिकाको वार्षिक बजेटको सिँगै बजेट खन्याउँदा पनि यो पहिरोलाई हामीले राम्रो निकास दिन सकिने र विकासलाई लयमा फर्काउन सक्ने स्थिति छैन।
किन्ताङ फेदी नजिकै आँखु खोलामा पहराको फेदमा बनाइएको झन्डै 100 मिटर सडक नदीले पुरै कटान गरेको छ भने खुर्सानीबारी क्षेत्रमा ठुल्ठुला पहिरोले सडक पुरै बगाएको छ। धेरै ठाउँमा ठुलो पहिरो गएकाले कसरी यातायात सुचारू गराउने भन्ने चिन्तामा जनप्रतिनिधि छन्।
विगत केही दिन यता परेको अविरल वर्षाको कारण जसरी ठाउँ ठाउँमा पहिरो गएकोले हाम्रो विकास निर्माणको कार्यक्रममा धेरै प्रभाव पारेको छ। त्यस्तै जनजीवनमा धेरै कष्टकर भोग्नु परेको स्थिति छ।
यही सडक प्रयोग गरेर उत्तरी धादिङका झन्डै 40,000 नागरिक सदरमुकामसँग जोडिने गरेका छन्। उत्तरी धादिङको लाइफलाइनको रूपमा रहेको दामान पाखरिन मार्गको किन्ताङ फेदीदेखि माथि दर्जनभन्दा बढी ठुलो पहिरोहरू छ, जुन स्थानीय तहको पहुँचभन्दा बाहिर छ। स्थानीय तहले मात्रै यसको व्यवस्थापन गर्न सक्ने अवस्था छैन। त्यसका लागि सङ्घ र प्रदेश सरकारले बेलैमा चासो नदिने हो भने उत्तरी धादिङका नागरिकले लामो समयसम्म यातायातका साधनबाट विमुख हुनुपर्ने अवस्था छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, दार्खा, धादिङ।
प्रधानमन्त्री पिच्छेका निर्देशन कार्यान्वयन नहुँदा सुशासन र सेवा प्रवाहका समस्या ज्यूका त्यूँ लगायतका समाचार बाँकी नै छन्। पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। वर्षेनी जसो सरकार परिवर्तन हुँदा प्रधानमन्त्रीले मन्त्री, सचिव र योजना आयोगका सदस्यहरूलाई भेला गरेर घण्टौं निर्देशन दिने चलन नै भइसकेको छ। हरेक निर्देशनमा सुशासनदेखि जनताको हित नै प्राथमिकतामा पर्छ, तर वर्षौंदेखि उस्तै निर्देशन अनि परिणाम भने शून्य जस्तै। प्रधानमन्त्री पछिका निर्देशन अनुसार नागरिकले सेवा प्रवाहमा सहज महसुस गर्ने काम भएकै देखिन्न। के कर्मचारीले काम नगरेर यस्तो भएको हो? के नीतिगत अप्ठ्यारो छ? आखिर कहाँ छ समस्या?
प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार मन्त्री, सचिव र योजना आयोगका सदस्यहरूलाई झन्डै 1.5 घण्टा निर्देशन दिनुभयो। 25 बुँदे निर्देशनमा बारम्बार दोहोऱ्याइएको विषय सेवा प्रवाह र सुशासन हो। सेवाग्राहीलाई लाइन बस्ने अवस्था आउन नदिन सचिवहरूलाई निर्देशन दिँदै उहाँले राष्ट्रिय परिचयपत्र लिन एक ज्येष्ठ नागरिकले पाएको शास्तिको उदाहरण दिनुभयो।
एकजना ज्येष्ठ नागरिक 90 वर्ष जतिको त्यो परिचय पत्र लिन जानुभएछ। उभिन सक्नुहुन्न, लाइनमा उभिएको छ। वास्तवमा जनतासँग नरम व्यवहार गरेर सेवा दिनु पर्यो, सेवा पुर्याउनु पर्यो, सेवा पुर्याउनु पर्यो नि जनतालाई त। सेवा दिने भनेर दुःख दिनु भएन। अब ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएका व्यक्तिहरूलाई लाइनमा राख्नै भएन।
अघिल्ला प्रधानमन्त्री पुष्पकमल दाहालले 2079 पुस 11 गते पद सम्हालेकै दिन राहदानी र लाइसेन्स लिन लाइन बस्नुपर्ने अवस्था अन्त्य गर्ने बताउनु भएको थियो। त्यसपछि बारम्बार दाहालले दिएका निर्देशनको चाङ नै लाग्यो, तर प्रधानमन्त्रीले दिएका निर्देशन अनुसार काम भन्ने पत्तकै भएको छैन। सार्वजनिक सेवा प्रवाह भद्रगोल, सेवाग्राहीले भोग्नुपर्ने शास्ति उपचार गर्न होस् वा राष्ट्रिय परिचयपत्र बनाउन घन्टौँ लाइन बस्नुपर्ने बाध्यता जस्ताको तस्तै छ।
प्रधानमन्त्रीले छिटो काम गरेर भनेर मात्र कहाँ भयो त, नीति बनाउनु पर्यो मेन कुरो त होइन र। नीति बनाउनु पर्यो पहिला, नीति कानुन सानुन सबै बनाएपछि बल्ल हुन्छ। कर्मचारीलाई टेर्ने बाटो बनाइदिनु पर्यो, कर्मचारीले टेर्दिनन्।
त्यसलाई चाहिँ अगाडि बढाएर लैजानको लागि चाहिँ नीतिगत स्पष्टता नभएको कारणले र त्यसको परिणामले भोलि अर्कै भूमिका खेल्न सक्ने भएको हुनाले चाहिँ आदेश निर्देशन दिने तर कार्यान्वयन नहुने अवस्था सृजना हुन्छ।
कुरा सेवा प्रवाहको मात्र होइन, विकास खर्च बढाउने, भ्रष्टाचार अन्त्य तथा सुशासन, मितव्ययिता, खर्च कटौती लगायत प्रधानमन्त्रीले दिने निर्देशनका अरू विषय हुन्। प्रशासन संयन्त्रबाट प्रभावकारी कार्य सम्पादनका लागि प्रधानमन्त्रीले मन्त्री तथा सचिवहरूसँग कार्य सम्पादन सम्झौता गर्दा समेत परिणाम नदेखिएको यथार्थ हो। अहिले प्रधानमन्त्री ओलीले पनि सचिवहरूलाई 100 दिनको समयसीमा दिनुभएको छ। आखिर प्रधानमन्त्रीले निर्देशन दिने तर काम नहुने किन हुन्छ?
एउटा मन्त्रालयले अर्को मन्त्रालयले, शिक्षा मन्त्रालयले कुनै काम गर्न खोज्यो भने कानुन मन्त्रालयले चाहिँ रोक्ने, कानुन मन्त्रालयले कुनै काम गर्न खोज्यो भनेदेखि अर्थ मन्त्रालयले रोक्ने।
जनताको नेपाल सरकारको स्वास्थ्य संस्थामा विश्वास बढ्दै गएको, स्वास्थ्य संस्थामा जनताहरू आउने गरेको, तर हामीले जनशक्ति चाहिँ पुरानै राखेको कारणले सबभन्दा दुईटा चिजमा समस्या केमा देखियो भने एउटा जनशक्ति व्यवस्थापनमा स्वास्थ्यमा समस्या छ अझै पनि, र अर्को स्वास्थ्य संस्थाहरू एकदम पाएक पर्ने ठाउँमा हुने ती स्वास्थ्य संस्थाहरूलाई हामी होराइजेन्टली बढाउन नसक्ने अवस्था।
प्रधानमन्त्रीले निर्देशन दिने तर प्रशासन संयन्त्रले नीतिगत समस्या देख्ने, यी दुईबीच तालमेल नभएसम्म आम नागरिकले सहज सेवा पाउन भने सक्दैनन्। भ्रष्टाचार नियन्त्रणमा कडाई, जनशक्ति व्यवस्थापन र प्रक्रियागत झन्झटको गाँठो फुकाउने काम त नेतृत्व तहबाट हुनुपर्छ।
र चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ बाधा पर्यो त्यो कार्यान्वयन गर्नको लागि? कहीँ नीतिगत अचिला कुराहरू फुकाउनु पर्यो कि, अथवा साङ्गठनिक तपाईँको चाहिँ समन्वयको चाहिँ कहीँ सम्बन्धहरू फुकाउनु पर्यो कि, अथवा चाहिँ त्यसको चाहिँ कहीँ के चाहिँ ग्याप छ, रिसोर्स पुगेन कि, जनशक्ति पुगेन कि?
राजनीतिक अस्थिरता, सरकार बन्ने लगत्तै सचिवहरूको हेरफेर, प्रदेश तथा स्थानीय तहलाई अधिकार दिन आनाकानी र चाहिने कानुन नबन्दा पनि प्रधानमन्त्री स्तरबाट दिइने निर्देशन नारामै सीमित हुने गरेका छन्। त्यसैले जनतालाई साँच्चै सेवा दिने हो भने विगतका अनुभव र यथार्थ बुझेर निर्देशनसँगै प्रधानमन्त्रीले कर्मचारीलाई काम गर्ने वातावरण बनाइदिने पो हो कि?
कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी रुद्रमणि भूषाल र क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्य र नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। प्रधानमन्त्रीले निर्देशन दिने, कर्मचारी तहले सुन्ने तर परिणाम नदेखिने किन हुन्छ?
एउटा लोकप्रियता लिने मात्रै उद्देश्य हुन्छ त्यहाँ भने कर्मचारीले हेर्दाखेरि चाहिँ यो कानुनभन्दा बाहिर चाहिँ गएर उनले काम गर्न सक्दैन।
कर्मचारीमा पनि यो पार्टीगत आफ्नो सिद्धान्त हाबी भएको हुनाले त्यसले पनि अलिकति प्रभाव पारेको।
कार्यान्वयन नगर्नुको निम्ति चाहिँ राजनीतिक दलहरूकै भातृ सङ्गठन कर्मचारी नेतृत्वमा हाबी छन्, त्यो कर्मचारीहरू हाबी छन्, त्यो कारणले
कानुनमा स्पष्ट व्यवस्था र कार्यविधि नहुनाको कारणले उनीहरूको डर त्रासका कारणले यो सबै हुन गएको।
प्रधानमन्त्रीको कुरा कर्मचारीहरूले यसको लागि मानिरहेको छैन, किनभने कर्मचारीहरूलाई पनि त आफ्नो मन जुगुतको स्यालेरी चाहियो।
ठुला निकायकै कर्मचारीहरू वा राजनीतिक पार्टीका छाता सङ्गठन जस्तो बसेर चाहिँ काम गरिरहेकोले यस्तो निर्देशनको पालना नगर्नुको पछाडिको मुख्य कारण यही हो।
दण्ड पनि हुनु पर्यो, प्रोत्साहन पनि हुनु पर्यो कर्मचारीहरूलाई, त्यो हुन सकिरहेको छैन र अहिले चाहिँ निर्देशन मात्रै गरेर चाहिँ हुनेवाला केही पनि छैन।
विभिन्न सरकार आयो भनेर अब यो काम गर्न मलाई नपाएर अहिले त्यही कारणले गर्दा यताउति यताउति ध्यान दिएर अटेर गरिरहेको छ।
राज्यको नीतिगत निर्णयहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने वैज्ञानिक प्रणालीको विकास नहुनु।
सबै कर्मचारीहरू राजनीतिक दलमा आबद्ध भएको हुनाले
विकास निर्माणका कार्यहरू गर्दा आउनु पर आइलाग्ने चाहिँ कुराहरूको छिनोफानो चाहिँ जनप्रतिनिधिले गरिदिनु पर्यो।
उहाँहरूले जति भ्रष्टाचारका फाइलहरू लुकाउने, भ्रष्टाचार गरेका मान्छेलाई चाहिँ नि छिपाउने गर्नुहुन्छ र त्यसै कारणले कर्मचारीहरूले उहाँहरूलाई टेर्दिनन्।
निर्देशन दिने मान्छेले पनि मैले हिजो के निर्देशन दिएँ त, अस्ति के निर्देशन दिएँ त, होइन मैले निर्देशन दिएको काम भयो कि भएन भनेर फलोअप गर्ने, त्यसलाई अगाडि बढाउने खालको पनि विकास भएको छैन। त्यसैले यो मिडिया ट्रायल गर्नको लागि, जनतामा भरम छर्नको लागि दिने निर्देशनहरू चाहिँ यस्तै बन्छ।
नेकपा एमालेसँग विद्रोह गरेर स्थापना भएको एकीकृत समाजवादी अहिले आफ्नै अस्तित्वको लडाईँ लडिरहेको छ। अर्कोतर्फ पार्टीभित्रै विभाजनको बहसले यसलाई झन कमजोर बनाइरहेको छ। एमालेसँगको विद्रोहलाई अनुमोदन गर्ने भन्दै नेकपा एकीकृत समाजवादीले महाधिवेशनबाट सर्वसम्मत रूपमा माधव कुमार नेपाललाई अध्यक्ष चयन गरे पनि पदाधिकारी तथा केन्द्रीय समितिलाई पूर्णता दिन सकेको छैन। संसदमा कमजोर उपस्थिति रहेको र संगठन समेत प्रभावकारी रूपमा विस्तार गर्न नसकेको एकीकृत समाजवादी गुटको चपेटामा पर्दा पदाधिकारी र केन्द्रीय समितिलाई पूर्णता दिन नसकेको हो। पार्टीभित्र मौलाएको गुट र बाहिरी राजनीतिक परिस्थितिका कारण सन्तुलन मिलाउन नसके पार्टी नै विभाजन हुन सक्ने भएले नेतृत्वले समेत ठोस निर्णय लिन नसक्दा एकीकृत समाजवादी अलमलमा परेको छ।
नेकपा एकीकृत समाजवादीले गत असार 16 देखि 20 गतेसम्म महाधिवेशन गरेकै बेला आफू सहभागी सरकार ढल्ने अवस्थामा पुग्यो। नीतिमा छलफल र नेतृत्व चयनमा सरकार परिवर्तन हुने परिस्थिति बनेपछि प्रत्यक्ष प्रभाव नै पर्यो। महाधिवेशनबाट अध्यक्ष, महासचिव, सम्मानित नेता चयन भयो। महाधिवेशनको भिडबाटै 100 जना केन्द्रीय सदस्य चयन भएको घोषणा पनि भयो। बाँकी पदाधिकारी र केन्द्रीय सदस्य एक साताभित्रै टुङ्गो लगाउने भनिए पनि एक महिना बित्न लाग्दा समेत चयन भएको छैन। आकांक्षी व्यवस्थापन गर्न नसक्दा पार्टी विभाजन हुने भएले समाजवादीले समितिहरूलाई पूर्णता दिन नसकेको हो। महाधिवेशनबाटै टुङ्गो लगाउनु पर्नेमा ढिलाइ गर्दा समस्या थपिएको स्वीकार नेतृत्वले नै गरेको छ।
सर्वसम्मत नेतृत्व चयन गर्न ठूलो सङ्ख्यामा चयन गर्ने, छनौट गर्ने तरिका र यसका समस्याहरूका बारेमा त्यतिखेर धेरै जानकारी थिएन। अहिले छनौट गर्ने प्रक्रियामा लागिसकेपछि केही समस्याहरू पैदा भए, गृह कार्य पुगेन अथवा उतिखेर सोचेको भन्दा अहिले कम गृह कार्य भएको महसुस भयो र गृह कार्य गर्ने क्रममा आज हामी छौँ। अब 2-3 दिनभित्रमा यो सबै कुराहरू किनारा लाग्छ।
विधानत एकीकृत समाजवादीले 21 पदाधिकारी सहित 279 सदस्यीय केन्द्रीय समिति चयन गर्नुपर्ने हुन्छ। तर 1800 महाधिवेशन प्रतिनिधिमध्ये अधिकांशले कि पदाधिकारीमा कि त केन्द्रीय सदस्यमा दाबी गरेका छन्।
पुराना साथीहरू जो सक्रिय हुनुहुन्छ, राम्रोसँग काम गरिरहनु भएको छ, अनुशासित हुनुहुन्छ, उहाँहरूलाई पनि राख्नु पर्यो। र फेरि नयाँ साथीहरू जो चाहिँ पार्टीलाई अगाडि बढाउन को लागि चाहिँ महत्त्व बढाउनुहुन्छ, उहाँहरूलाई पनि राख्नु पर्यो। हामी फेरि 25-45 उमेर समूह भनिरहेका छौँ।
उहाँहरूलाई पनि आश देखाएर पछि निराश बनाउनु भएन। यो सबै कुरा मिलाउन त्यति सजिलो कुरा होइन।
एकातिर पदाधिकारी र केन्द्रीय सदस्य बन्ने होडबाजी छ भने अर्कोतर्फ असन्तुष्टि पनि चुलिएको छ। प्रतिनिधि सभाका 10 सांसदमध्ये प्रेम आलेले महाधिवेशनमा सहभागीसम्म हुनुभएन। अर्का सांसद कृष्ण कुमार श्रेष्ठ पनि नेतृत्वप्रति असन्तुष्ट हुनुहुन्छ। अहिले प्रतिपक्षमा पुगेको एकीकृत समाजवादीमा असन्तुष्टि बढेपछि नेतृत्वलाई पार्टी विभाजनको डर छ। त्यसले पदाधिकारी र केन्द्रीय समितिलाई पूर्णता दिन ढिलाइ गरिएको हुन सक्ने विश्लेषकको बुझाइ छ।
शक्तिलाई सुरक्षित गर्न र शक्तिलाई निरन्तरता दिन पनि अर्काको शक्ति कमजोर गर्नुपर्ने र अर्को शक्तिको भित्र पनि आफूले खेलिरहनको लागि हरेक षड्यन्त्रको सिद्धान्त, कन्सपिरेसी थ्योरी भन्छ, त्यो चाहिँ चलिरहन्छ। त्यसैको एउटा परिणाम र त्यसैको भुक्तभोगी चाहिँ समाजवादी दल पनि हुँदैछ।
कुनै बेला सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी नेकपा एमालेको 15 वर्षसम्म नेतृत्व नै गर्नुभएका एकीकृत समाजवादीका अध्यक्ष नेपाल अहिले सानो पार्टीको नेतृत्व सम्हाल्न नै कठिन हुने अवस्थामा पुग्नु भएको छ। यसले उहाँको राजनीतिक भविष्य नै कता पुग्ने हो अन्यल देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाको साथमा अवतार राई, काठमाडौँ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले सेफ्टी अडिटको मापदण्ड नपुर्याएका विमानहरू सञ्चालनमा रोक लगाइने बताउनु भएको छ। कान्तिपुर टेलिभिजनको कार्यक्रम सरोकारमा मन्त्री पाण्डेले मापदण्ड विपरीतका विमान सञ्चालनमा रोक लगाउन नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिने बताउनुभयो। क्यानले 9वटा हवाई जहाज र 29वटा हेलिकप्टरमा गरेको सेफ्टी अडिटमा कतिपयले मापदण्ड पूरा नगरेको पाइएको थियो, जसमा सरकारी स्वामित्वको नेपालका एयरलाइन्सको विमान समेत छ। पूर्व पर्यटन मन्त्री एवं गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबारे जाँचबुझ गर्न गठित संसदीय उपसमितिका संयोजक योगेश भट्टराईले सेफ्टी मापदण्ड पूरा नगरेका विमान सञ्चालनमा रोक लगाउन माग गरेपछि मन्त्री पाण्डेले यसबारेमा आफूले तत्काल निर्देशन दिने बताउनुभयो। कार्यक्रममा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबारे जाँचबुझ उपसमितिका संयोजक समेत रहेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले शौर्य एयरलाइन्स विमान दुर्घटनाबारे गठित छानबिन समितिको संयोजकको निष्पक्षतामाथि प्रश्न उठाउनुभयो।
छानबिन समिति चाहिँ बन्यो, त्यसको बारेमा पनि मेरो त प्रश्न छ। यो भने त्यो स्वार्थ बाजिएका मानिसहरू जो आफै चाहिँ कुनै एउटा हेलिकप्टर कम्पनीसँग चाहिँ जोडिएको मानिस छ, दुईटा चाहिँ हवाई उड्डयनसँग सम्बन्धित संस्थाहरूसँग जोडिएको मानिस, जसको चाहिँ नातेदार चाहिँ यो सुरक्षा जाँचको चाहिँ एउटा महत्त्वपूर्ण निकायमा बसेको मानिस छ। जाँच्दाखेरि त पहिले त्यो सुरक्षा सम्बन्धी सबै कुराहरू हेरिएको थियो कि थिएन, हेर्ने निकायले हेऱ्यो कि हेरेन, त्यहाँबाट अनुसन्धान सुरु गर्नुपर्छ।
9वटा यो हवाई जहाजको, 11वटा चाहिँ नि हेलिकप्टरको अडिट गराएको छ क्यानले। त्यो गर्दा कतिपय एयरलाइन्सहरू चाहिँ तपाईँको झन्डै 45%, 46% मात्रै पनि छन्, कतिपय 90 पनि छन्, कतिपय चाहिँ 70% एबोभ पनि छन्, होइन। अब यसमा के नियम बनाउने, होइन? कमसेकम 60% यो अङ्क नल्याएकालाई फ्लाइट गर्न नदिने हो कि, होइन? अब म सरकारी निकाय नै भएको हुनाले भनौँ नेपाल एयरलाइन्सले नै कतिपय अङ्क पुर्याउँदैन क्या, अरूको म नाम लिन्न, कम्ती नेपाल एयरलाइन्स सुधार्ने त हाम्रो दायित्व हो नि, त्यस कारणले मैले नाम लिएको, अरूलाई बिचरा किन नाम लिने, होइन? नेपाल एयरलाइन्सले नै उहाँहरूको अडिटमा 55% मात्रै छ।
अडिटमा कमजोर देखिएकालाई उडाउनु भनेको त त्यो त जोर जबरजस्ती भयो, त्यसले त दुर्घटना नै निम्ताउँछ। त्यसमा त नियमनकारी निकायले त्यो मापदण्ड चाहिँ पालना गर्नै पर्छ र अरूलाई पनि गराउनु पर्छ।
नेपाल एयरलाइन्स हो अथवा अन्य कुनै निजी कम्पनी हुन्, तिनीहरूलाई त्यो उडानमा बन्देज लगाउनुहोस् तपाईँ।
या त अडिटमा या त एसएमएस भन्छ क्यारे त्यसलाई, त्यो एसएमएसमा या त सुधार आउनु पर्यो, सुधार ल्याउन नसक्ने हो भनेदेखि चलाउन मिलेन। त्यो त हाम्रो नागरिकमाथिको ठुलो खेलबाड भयो नि, उसको जीव ज्यानमाथिको ठुलो खेलबाड भयो। त्यसमा चाहिँ हामी नियमनकारी निकायलाई पनि त्यही बाटोमा स्ट्रिक्टली अगाडि बढ्नका लागि मन्त्रालयले चाहिँ सरकारले उसलाई हामी निर्देशित गर्छौँ।
कार्यक्रम सरोकार आज राति 9 बजे प्रसारण हुनेछ। यो कार्यक्रम कान्तिपुर टिभी एप र युट्युब सहितका सामाजिक प्लेटफर्महरूमा पनि हेर्न सकिनेछ।
अर्थ र विकास। शेयर बजारमा आज एकै दिन 21 अर्ब 91 करोडको कारोबार भएको छ। यो कारोबार हालसम्मकै उच्च हो। यसअघि 2078 साउन 20 गते 21 अर्ब 64 करोडको कारोबार भएको थियो। बुधबार 64.25 अङ्कले बजार बढेर 2760.
90 अङ्कमा पुगेको छ। 332 कम्पनीको 50,96,000 किता सेयर 2,38,000 पटक खरिद बिक्री भएका छन्। बुधबार 191 कम्पनीका सेयर लगानीकर्ताले कमाउँदा 8वटा कम्पनीका सेयर लगानीकर्ताले 10% कमाएका छन् भने 44 कम्पनीका सेयर लगानीकर्ताले गुमाएका छन्। आज सबै उपसमूहको सूचक बढेको छ। फाइनेन्स समूहको सूचक सर्वाधिक 8.09% बढेको छ। हिमालयन रिइन्सुरेन्स 84 करोड 49 लाख रुपैयाँको कारोबारसहित सर्वाधिक कारोबार हुने कम्पनीको सूचीमा रह्यो। यस्तै 12 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्यो। आर्थिक वर्ष 2080-81मा वैदेशिक लगानीतर्फ 3 खर्ब 41 अर्ब रुपैयाँको लगानीको प्रतिबद्धता आएको छ। यो अघिल्लो आर्थिक वर्ष 2079-80को तुलनामा झण्डै दोब्बर हो। तर प्रतिबद्धतामा उत्साह देखिए पनि सो बमोजिमको लगानी भित्रन भने सकेको छैन, जबकि वैदेशिक लगानीका कम्पनीले लैजाने लाभांश भने आकर्षक छ।
उद्योग विभागले अहिले 6 अर्बसम्मका वैदेशिक लगानीको स्वीकृति दिन्छ। विभागले गत आर्थिक वर्षमा 70 अर्ब लगानी स्वीकृत गरेको छ, जुन अहिलेसम्मकै उच्च हो। यसअघि आर्थिक वर्ष 2071-72मा 67 अर्ब लगानी स्वीकृत भएको थियो। लगानी संरक्षणका लागि कानुन संशोधन गरिँदा प्रक्रिया सहज भएपछि लगानी प्रतिबद्धतामा उत्साह आएको हो। यसैगरी 6 अर्ब माथिको लगानी स्वीकृति लगानी बोर्डले गर्छ। अघिल्लो आर्थिक वर्षमा 1 खर्ब 67 अर्ब लगानी स्वीकृत गरेको बोर्डले गत आर्थिक वर्षमा 2 खर्ब 71 अर्ब बराबरको लगानी स्वीकृत गरेको छ। बोर्ड र विभाग गरी गत आर्थिक वर्षमा 3 खर्ब 41 अर्ब बराबरको लगानी स्वीकृत भएको छ। लगानी संरक्षणका क्रममा गरिएको नीतिगत तथा प्रक्रियागत सुधारले लगानीको प्रतिबद्धता भने बढेको छ।
यी लगानी प्रतिबद्धता जहिले पनि हामीसँग प्राय गर्ने भनेको हेर्ने हो भने इन्डिया, चाइना होइन, युके, यो अमेरिका लगभग 5-10वटा जो कन्ट्री अगाडि छन् ती कन्ट्रीहरू मात्रबाट नै विदेशी लगानी बढी आएको। गएको वर्षमा हेर्ने हो भने अब हामीले चाइना, इन्डिया, चाइनाबाट बढी विदेशी प्रतिबद्धता अभ्यास हो, किनकि चाइनी लगानीकर्तालाई हाइड्रो पावरमा पनि उनीहरूको लगानी भएको हुनाले प्रोजेक्टको हिसाबमा हेर्ने हो भने पनि विदेशी लगानीकर्ताको प्रोजेक्ट हिसाबमा हेर्ने हो भने पनि बढी चाहिँ चाइनाबाट छन्। यसको कमिटमेन्टको फिगरको हिसाबमा हेर्ने हो भने पनि चाइनाबाटै छन्। अझ युकेबाट र कोरियाबाट पनि गएको वर्ष चाहिँ बढी बढेको छ।
वैदेशिक लगानी प्रतिबद्धतामा देखिएको उत्साह बमोजिम लगानी भने भित्रिएको छैन। आर्थिक वर्ष 2079-80मा 7 अर्ब 76 करोड लगानी भित्रिएकोमा गत आर्थिक वर्षको जेठसम्म 7 अर्ब मात्रै आएको छ, जबकि आर्थिक वर्ष 2078-79मा 19 अर्ब 51 करोड लगानी आएको थियो। यसरी लगानी रकम कम भित्रिए पनि उद्योग विभागका अनुसार वैदेशिक लगानीका कम्पनीले लैजाने लाभांशमा भने खासै कमी आएको छैन। आर्थिक वर्ष 2078-79मा 13 अर्ब 68 करोड लैजान स्वीकृति पाएका कम्पनीले गत आर्थिक वर्षमा 10 अर्ब 7 करोड लैजाने स्वीकृति पाएका छन्। एनसेलले मात्रै वार्षिक 5 देखि 6 अर्ब लाभांश विदेश लैजाने गरेको छ। अहिले भने विवादका कारण विगत 2 वर्षदेखि उसले लाभांश लैजान पाएको छैन।
100 रुपियाँ बराबरको प्रतिबद्धता जनायो भने 10 रुपियाँ बराबरको मात्रै आउँछ, भनेको 10 गुणा कम मात्रै के हुन्छ त भन्दा प्रतिबद्धता जनाए बराबरको वैदेशिक लगानी हाम्रोमा आउँछ भनेको के छ त भन्दा दुईटा कुरा जनाउँछ यसले। यो देशमा लगानी गर्ने अवसर त छ, सम्भावना त छ, तर यो देशको यो अर्थतन्त्रको कानुन, प्रशासन, डिप्लोमेसी पनि जोडिने होला यसमा, र यो विविध नियम कानुनहरूको कारणले के हुन्छ त भन्दा चाहिँ सम्भावना छ, तर साँच्चै लगानी गरेर अब अगाडि बढ्ने स्थितिमा चाहिँ कहीँ न कहीँ आर्थिक कुटनीतिमा हामी कमजोर छौँ।
गत आर्थिक वर्षमा सबैभन्दा धेरै सूर्य नेपालमा लगानी भएको भारतको आइटिसी लिमिटेडले 6 अर्ब 35 करोड लाभांश लगेको छ। त्यस्तै युनिलिभरमा लगानी गरेको हिन्दुस्तान युनिलिभरले 1 अर्ब 10 करोड लगेको छ। एकातिर विदेशी लगानी भएका कम्पनीले आकर्षक आम्दानी गरेर लाभांश लगिरहेका छन्, अर्कोतर्फ नेपालमा लगानीको वातावरण छैन भनेर नकारात्मक सन्देश पनि फैलिरहेको छ। यही कारण प्रतिबद्धता बढे पनि वास्तविक लगानी भने भित्रन सकेको छैन। सरकारले लगानीको वातावरण छैन भन्ने भ्रम चिर्न राम्रो मुनाफा गरेर विदेशी कम्पनीहरूले लाभांश लगिरहेका छन् भन्ने प्रचार प्रसार गर्न सके प्रतिबद्धता अनुसारको लगानी पनि बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सञ्जय लुटेलका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। इरान समर्थित प्यालेस्टिनी लडाकु समूह हमासका राजनीतिक ब्युरो प्रमुख इस्माइल हनिया इरानको राजधानी तेहरानमा मारिएको घटनाले विश्वस्तरमै राजनीतिक तरङ्ग उत्पन्न गरिदिएको छ। यो घटनापछि मध्यपूर्वमा क्षेत्रीय युद्ध सुरु हुन सक्ने आशंका गरिएको छ भने इरानले हनियाको हत्याको बदला लिने दृढता व्यक्त गरेको छ। इरानका राष्ट्रपति मसूद पेजेस्कियनले हनियाको हत्याका लागि इजरायललाई पश्चाताप गर्न बाध्य पार्ने चेतावनी दिनुभएको छ। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले पनि हनियाको हत्याको बदला लिनु इरानको कर्तव्य भएको बताउनु भएको छ। हनियाको हत्या गरेर इजरायलले कठोर दण्डका लागि आधार खडा गरिदिएको खामेनीको टिप्पणी छ। त्यस्तै कतारले हनियाको हत्यालाई जघन्य अपराध भन्दै भर्त्सना गरेको छ। कतारको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै हनियाको हत्या अन्तर्राष्ट्रिय र मानवीय कानूनको ठाडो उल्लङ्घन भएको जनाएको छ। चीन, रुस, पाकिस्तान, श्रीलङ्का, इजिप्ट, टर्की, मलेसिया लगायतका देशले पनि हत्याको कडा शब्दमा भर्त्सना गरेका छन्। चीनले यस हत्याले मध्यपूर्वमा थप अस्थिरता निम्त्याउने आशंका व्यक्त गरेको छ भने रुसले सम्बन्धित सबै पक्षलाई संयमता अपनाउन आह्वान गरेको छ। हमासले हनियाको हत्या इजरायलले गरेको आरोप लगाएको छ। इजरायलले भने हनियाको हत्यामा उसको हात रहेको वा नरहेको कुरा स्वीकार वा खण्डन केही पनि गरेको छैन। त्यस्तै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले घटनाबारे अमेरिका पूर्व जानकार वा संलग्न नरहेको बताउनु भएको छ। हमासका प्रमुख वार्ताकार समेत रहेका हनियाको हत्याले गाजा युद्धविराम र बन्धक रिहाई सम्बन्धी वार्ताको भविष्य अनिश्चित बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले टिप्पणी गरेका छन्। खेल समाचार अघि ब्रेक।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। काबा महिला भलिबल नेसन्स लिग भोलिदेखि काठमाडौँमा सुरु हुँदैछ। उद्घाटन खेलमा घरेलु टोली नेपालले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा नेपाल र श्रीलङ्का बीचको खेल दिउँसो 3:15 बजे सुरु हुनेछ। भोलि नै भारत र इरान पनि आम्ने सामने हुनेछन्। यो खेल 5:45 बजे सुरु हुनेछ। नेपाली टिमकी कप्तान अरुणा शाहीले घरेलु कोर्टमा स्वर्ण पदकको लक्ष्य राखेको प्रतिक्रिया दिइन्। आज भएको प्रिम्याच प्रेस कन्फरेन्समा उनले 2 साता अघि भएको रसियन टिमसँगको मैत्रीपूर्ण खेलले टिममा सुधार आएको उल्लेख गरिन्। मैत्रीपूर्ण खेलमा नेपाल रिसिभ र डिफेन्समा कमजोर देखिएको थियो। श्रीलङ्काले विपक्षी बलिया भए पनि राम्रो तयारी साथ नेपाल आएको बताएको छ। नेपालले पछिल्लो पटक सन् 2021मा भएको सेन्ट्रल जोनमा श्रीलङ्कालाई 5 सेटमा हराएको थियो। लिगमा मालदिप्स पनि सहभागी छ। मालदिप्सले आफ्नो पहिलो खेल शुक्रबार भारतसँग खेल्नेछ। खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सले गर्नेछ। ललित स्मृति अन्डर 18 फुटबल प्रतियोगिता अन्तर्गत आज भएको पहिलो खेलमा सङ्कटा क्लबले विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 2-1 ले हराएको छ। अर्को खेलमा न्युरो टिम एनआरटी क्लब मचिन्द्र क्लबसँग 2-0 ले विजयी भएको छ। साधो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलको 25औं मिनेटमा दिलान लिम्बू र खेलको 67औं मिनेटमा समिन अर्जेलले गोल गरेका हुन्। यससँगै सङ्कटाले लिगमा पहिलो पटक 2-0 को अग्रता बनाएको थियो। खेलमा आर्मीको तर्फबाट एक गोल मात्रै भयो। आर्मीका लागि रोहित श्रेष्ठले इन्जुरी समयमा गोल फर्काएका थिए, तर आर्मी 2-1 ले पराजित भयो। जारी लिगमा सङ्कटाको यो पहिलो जित हो। लिगमा यसअघि आर्मीले पनि एक खेलमा मात्रै जित दर्ता गरेको थियो। जितसँगै 6 अङ्क बनाएको सङ्कटा 7औं स्थानमा उक्लिएको छ। त्यसैगरी आर्मी 9औं स्थानमा छ। आजै भएको दोस्रो खेलमा रोहन मोक्तानले एनआरटीका लागि पहिलो हाफको स्टपेज समयमा गोल गरेका थिए। उनले गरेको गोलसँगै एनआरटीले मच्छिन्द्र विरुद्ध 1-0 को अग्रता बनाएको थियो। दोस्रो हाफको 71औं मिनेटमा अंकित थापाले लामो दूरीबाट प्रहार गरेर गोल गर्न सफल भए। उनको गोलसँगै एनआरटी विजयी भयो। खेलमा केही अवसर पाए पनि मच्छिन्द्रले त्यसलाई गोलमा परिवर्तन गर्न सकेन। यससँगै मच्छिन्द्रको अपराजित यात्रामा समेत ब्रेक लागेको छ। एनआरटी भने लिगको दोस्रो स्थानमा पुगेको छ। नेपाली क्रिकेट टिमका अलराउन्डर दिपेन्द्र सिंह ऐरीको आइसिसी वरीयतामा सुधार भएको छ। आइसिसीले सार्वजनिक गरेको वरीयताको नयाँ तालिका अनुसार दिपेन्द्र 7औं स्थानमा छन्।
उनी टी20को अलराउन्डरतर्फको वरीयतामा समावेश छन्। अहिले भ्यान्कुभर नाइट्सबाट क्यानाडा टी20 लिग खेलिरहेका दिपेन्द्र यसअघि 8औं स्थानमा थिए। दिपेन्द्रले नेपाली टिमका लागि अहिलेसम्म 67 टी20 आई खेलेका छन्। ती खेलमा उनले 1658 रन जोडेका छन् भने 43 विकेट आफ्नो नाममा गरिसकेका छन्। उनले 55 एक दिवसीय अन्तर्राष्ट्रिय पनि खेलेका छन्। दिपेन्द्रले सन् 2018मा नेदरल्यान्ड्स विरुद्ध खेल्दै टी20मा अन्तर्राष्ट्रिय डेब्यू गरेका थिए। पछिल्लो केही वर्षमा उनी नेपाली टिमका सबैभन्दा उत्कृष्ट अलराउन्डरका रूपमा छन्। उनी अघिल्लो महिनाको वरीयतामा एकपटक छैटौं स्थानसम्म पुगेका थिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।